केही दिन अगाडि मात्रै खुलेर बन्द भइसकेको आइपिओ अर्थात् दरम खोला हाइड्रो पावर लिमिटेडले साउन 15 गतेदेखि 19 गतेसम्म जुन आइपिओ इस्यु गरेको थियो सर्वसाधारणहरूको लागि, त्यो आइपिओ तपाईँले भर्नुभएको थियो भने पक्कै पनि तपाईँहरूलाई कौतूहलता लागिरहेको होला, हामीलाई पर्छ कि पर्दैन, कतिजना व्यक्तिहरूले एप्लाई गर्नुभयो लगायतका विषयमा तपाईँहरूलाई कौतूहलता लागिरहेको हुनसक्छ। यो चाहिँ जुन दरम खोला हाइड्रो पावर लिमिटेडको आइपिओ थियो, यो चाहिँ जम्मा 24,23,185 किता आइपिओ चाहिँ निष्कासन गरेको थियो कम्पनीले सर्वसाधारणहरूको लागि। र यसमा चाहिँ 23,72,900 भन्दा बढी व्यक्तिहरूले आवेदन दिनुभएको छ भने यसमा चाहिँ 2 करोड 82 लाख युनिटभन्दा बढी युनिटको लागि चाहिँ आवेदन परेको छ। अर्थात् यो चाहिँ मागभन्दा 11.65 गुणा बढी चाहिँ आवेदन परेको हो। यसमा चाहिँ 2,42,318 जनालाई मात्रै आइपिओ पर्नेछ भने बाँकी 21,30,608 जनाको चाहिँ हात खाली हुनेछ। यसको चाहिँ आइपिओ कहिले बाँडफाँड हुँदैछ लगायतका विषयको जानकारी, यसको ओपनिङ रेन्ज कति हुँदैछ भन्ने विषयको जानकारी सहितको सर्ट्सबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई भिजिट गरेर पुरा भिडियो हेर्न सक्नुहुनेछ।